हेलो हेलो साथीहरू, यति बेला हामी छौँ रुकुममा। रुकुमको डाँडा काँडा यस्तो रहेको छ। आज मौसम क्लियर छ, आज मौसम टोटली क्लियर छ अनि निकै नै आकर्षक देखिएको छ वातावरण। र हामी चाहिँ रुकुम पश्चिम बाफीकोट गाउँपालिकाको यो 7 नम्बर ओडामा छौँ, छहरे खोला स्थित। र यसरी यहाँबाट तपाईँहरूलाई चाहिँ उच्च स्थानबाट अग्लो ठाउँबाट यो दृश्यहरू कैद गरिराखेका छौँ भनेदेखि यहाँनिर चाहिँ घट्ट पिस्ने काम भइराखेको अवस्था रहेछ। यो घट्टलाई हामी हेर्न चाहन्छौँ। ल पिठो त टन्नै पिसिसकेछ होइन, यहाँ चाहिँ गहुँ पिस्दै रहेछ। यो हो पानी घट्ट साथीहरू, गाउँघरमा चलिआएको परम्परागत रूपमा हाम्रो नेपालको पश्चिम भेगमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका सिमाना आसपासमा रहेका यस्ता पानी घट्टको प्रचलन अझै पनि चल्दै आइरहेको अवस्था छ साथीहरू। यद्यपि अहिले पछिल्लो अवस्थामा मेलहरू विद्युतबाट सञ्चालन हुने, मोटरबाट सञ्चालन हुने घट्टहरू भए तापनि खोलामा पानी रहुन्जेल, बर्खा रहुन्जेल र यी घट्टहरू घुमुन्जेल, यी घट्टहरूले काम गरुन्जेल चाहिँ यहाँका स्थानीय जनताहरूले परम्परागत शैलीका यस प्रकारका घट्ट पिस्ने, ढिकी जाँतो चलाउने काम अझै पनि गरिराख्नु भएको अवस्था छ र यसरी पिरिराखेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, घट्टले पिठो। खोलामा पानी अलिक कम परेको छ, अब वर्षा पनि बिस्तारै रोकिँदैछ। वर्षायाम सकिएर अब चाहिँ शरद ऋतु आउँदैछ, जसले गर्दाखेरि खोलामा पानी, खहरे खोलाहरूमा पानी कम भइसकेको छ र यो घट्टलाई घुम्नको लागि, यसले काम गर्नको लागि प्रशस्त मात्रामा पानीको मात्रा नहुन सक्छ। त्यसले गर्दा पनि बिस्तारै घुमिराखेको हुनसक्छ। त्यसरी बिस्तारै घुम्दै यसले आफ्नो पिठो पिट्ने काम चाहिँ प्रदर्शन गरिराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, साथीभाइ, साथी तथा बन्धुहरू, यो प्रकारको रहेको छ। हाम्रो नेपालमा रहेका पुराना शैलीका वैज्ञानिक प्रविधिहरू यस्ता प्रकारका छन्। यसलाई अझै उन्नत स्तर गरेर पुराना संरचनाहरूलाई अझै यसलाई सुरक्षित गरेर, संरक्षित गरेर, संरक्षण गरेर यसलाई चाहिँ अझै विकसित गर्यो भनेदेखि यसले पनि राम्रो स्थान पाउन सक्छ। दर्शकवृन्द, यी वर्षौँदेखि, सयौँ वर्षदेखि, सदियौँदेखि यस्ता यी प्रकारका औजार, यी प्रकारका प्रविधिहरूले नेपाली समाजलाई सेवा दिँदै आइराखेको अवस्था छ। पिठो पिट्नको लागि र ढिकीले धान चामलहरू कुट्नको लागि र जाँतोहरूले मकैहरूलाई च्याख्रा बनाउनको लागि यस्ता निकै नै महत्त्वपूर्ण गहन भूमिकाहरू नेपाली समाजमा खेलेको अवस्था थियो। जति बेला नेपाल सरकारको अवस्था शून्य थियो, उपस्थिति शून्य थियो, त्यति बेला यस्ता प्रकारका गाउँघरका मौलिक स्रोत साधनहरूले नेपाली समाज र नेपाली संस्कृतिमा ठुलो भूमिका निर्वाह गरेको हामी यसलाई देख्न सक्छौँ र थाहा गर्न सक्छौँ। दर्शकवृन्द, प्रकारले अहिले पिरिराखेको अवस्था छ यहाँनिर घट्टले। किन आउनु भएन त? किन आउनु भएन उता?
यो लुगा त
यस्ता थाङ्ने लुगातिर हुँदैन त भिडियो
घट्ट आएका कस्तो लगाउँछन् त? यस्तै त हो त।
हँ?
काम गर्न आए मान्छे के लगाउँछन् त?
कहाँ जानु नि?
घुम्ने, यस्तै खोला खाली घट्ट पिसा हेर्ने, खोलामा पानी कति छ।
जात लुगा जात।
त्यस्ता जाँदा त्यो मान्छेको हुल के हेर्नु, यस्तो पो हेर्ने हो त। तपाईँहरू जानु भएन जात्रा? ए ल ल। दर्शकबिन, यति बेला हामी चाहिँ छौँ गोरेकाँडामा।
हामी छहरे खोलाबाट अगाडि बढिराखेको अवस्था देख्न सक्छौँ र पारिपट्टि हेर्नुहोस्, यसरी पानी ढट्टले पानी फालिराखेको अवस्था छ माथिबाट र पिचिराखेको अवस्था छ। पानी खोलामा कम भइसकेको अवस्था देख्न सक्छौँ र मौसम चाहिँ सफा भइराखेको अवस्था छ यति बेला दर्शकबिन। अहिले चाहिँ असोज महिनामा पानीको मात्रा कम भएर खोलामा बिस्तारै अब सुक्खायाम प्रवेश हुँदैछ लाग्दैछ साथीहरू। ल, यिनै दृश्यहरू छन् आजको यस एपिसोडमा। दर्शकबिन, यो हो सुनसरी खोला, सुनसरी झरना पनि भनिन्छ यसलाई। यो चाहिँ आरजिसकोट नगरपालिका स्थित घारी खोला भन्ने ठाउँमा रहेको छ। दर्शकबिन, यसरी बगिराखेको छ। यो महिना, यो असोजको महिनामा पनि पूर्ण रूपले भरिएर छहरा बगिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले। पारितिर माथि जङ्गलबाट स्वच्छ तरिकाले तल झरिरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी तल हुँदै अर्को खोला यताबाट आएको खोलासँग मिसिएर यहाँबाट चाहिँ तलतिर बगिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला मान्छेहरू लामै लागेर लस्कले राखेर आइराखेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि भने तलतिर खोला बगिराखेको छ। दर्शकवृन्द, यो निकै नै टापुमा रहेको रहेछ यो पारिपट्टि। अनि तल चाहिँ यसरी मर्ज भएको छ साथीहरू,